अभिभावकीय भूमिका जुन निर्वाह गरिराख्नु भएको छ उहाँलाई म धन्यवाद दिँदै अब जादु कला एउटा प्रस्तुत गर्न गइरहेको छु। तपाईहरु ध्यान दिएर हेरिदिनको लागि। जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म हामी यो रोड छोड्नौ, ठगिनेवाला छैनौँ। धन्यवाद छ हाम्रो नेपाल शिक्षक महासंघलाई, ज्यूहरूको सम्पूर्ण भेराइटीको शिक्षकज्यूहरूको कल्याण हाम्रो नेपाल शिक्षक महासंघले गर्नुहुन्छ। हाम्रो अभाविक ताली बजाउनुहोस्। शिक्षकको कलममा धेरै ताकत छ। अपराधी हामी भाग्ने महासंघ, शिक्षक एकता जिन्दाबाद। शिक्षकको कलममा।
बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
नेपाल शिक्षक महासंघले विगत 75 सालदेखि 80 सालसम्म गरेका तीनवटा सम्झौताका विषयहरू राखेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग हो। आज 23 दिन शिक्षकहरू सडकमा हुँदा पनि सरकारले यो सुनिरहेको छैन। यो बेला भनेको भर्नाको बेला पनि हो। यो जसरी हामी असारमा धान रोप्छौँ, मङ्सिरमा हामी उत्पादन गर्छौँ, त्यति बेला पनि यो गम्भीर परिस्थितिलाई पनि सरकारले बुझेको छैन र यो वार्ताद्वारा टुङ्ग्याउने अथवा शिक्षकका कुराहरू सुनेर यसलाई समाधान गर्नेतर्फ चाहिँ सरकार अगाडि बढिरहेको देखिरहेका छैनौँ र हामी यसरी चाहिँ यो सडकमा चाहिँ रहनु परेको छ।